साथी, आज म एकदमै खुसी छु, साह्रै आनन्द लागिरहेको छ। प्रभुलाई ग्रहण गर्ने मौका पाएँ, जीवनमा सब थोक पाए जस्तै लागिरहेको छ।
त्यो त हो नि भाइ, प्रभुलाई पाउनु जस्तो ठुलो कुरा अरू के नै हुन सक्छ र। तर अलि ढिला गर्नुभयो के भाइ।
त्यो त हो दिदी, ढिलै भए पनि प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्ने मौका पाएँ। जीवनमा सबभन्दा ठुलो लक्ष्य प्राप्त गरे झैँ लागिरहेको छ। मेरो बुवाले जहिले पनि मलाई भन्ने गर्नुहुन्थ्यो, सत्यलाई खोज छोरा, सत्य उहाँ प्रभु यीशु नै हुनुहुन्छ। सायद आज मेरो बुवा कति खुसी हुनुहुन्छ होला मलाई यो अवस्थामा देखेर।
मेरो एउटा यस्तो सपना आज पुरा भयो। मेरो एउटा यस्तो सपना आज पुरा भयो। येशू ख्रीष्टमा भई जीवन जिउने लक्ष्य पुरा भयो। ढिलै भए नि तपाईलाई ग्रहण गर्न पाए, मेरा सारा बोझहरू तपाईमा बिसाउन पाए। मेरो येशू परमेश्वर, मेरो येशू, तिम्रो पाउमा मेरो घर, मेरो येशू, मेरो येशू परमेश्वर, मेरो येशू, तिम्रो पाउमा मेरो घर, मेरो येशू। संसारको बोझमा अल्झिरहँदा धेरै पाप गरे होला, हजुरको पवित्र वचनलाई धेरै लत्याए होला। अब सधैँ मेरो हृदयभित्र सजाइराख्ने छु, मुक्तिदाता प्रभुको सन्देश दुनियाँमा छर्नेछु, प्रभुको सन्देश छर्नेछु। ढिलै भए नि तपाईलाई ग्रहण गर्न पाए, मेरा सारा बोझहरू तपाईमा बिसाउन पाए। मेरो येशू परमेश्वर, मेरो येशू, तिम्रो पाउमा मेरो घर, मेरो येशू, मेरो येशू परमेश्वर, मेरो येशू, तिम्रो पाउमा मेरो घर, मेरो येशू। सोचेको थिइनँ कहिले यति धेरै माया पाउँछु भनेर, सत्यको खोजीमा हिँड्दा तपाईँकै शरणमा पर्छु भनेर। छोडी गए भने पिताको पाउमा यो शिर राख्न पाऊ, स्वर्गको ढोका खोली हेर्दा जीवनको पुस्तकमा मेरो नाम भेट्न पाऊ। ढिलै भए नि तपाईलाई ग्रहण गर्न पाए, मेरा सारा बोझहरू तपाईमा बिसाउन पाए। मेरो येशू परमेश्वर, मेरो येशू, तिम्रो पाउमा आज पुरा भयो। येशू ख्रीष्टमा भई जीवन जिउने लक्ष्य पुरा भयो। ढिलै भए नि तपाईलाई ग्रहण गर्न पाए, मेरा सारा बोझहरू तपाईमा बिसाउन पाए। मेरो येशू परमेश्वर, मेरो येशू, तिम्रो पाउमा मेरो घर, मेरो येशू, मेरो येशू परमेश्वर, मेरो येशू, तिम्रो पाउमा मेरो घर, मेरो येशू। मेरो एउटा यस्तो सपना आज पुरा भयो। मेरो एउटा यस्तो सपना आज पुरा भयो। येशू ख्रीष्टमा भई जीवन जिउने लक्ष्य पुरा भयो। ढिलै भए नि तपाईलाई ग्रहण गर्न पाए, मेरा सारा बोझहरू